निजी स्वास्थ्य संस्थामा उपचार गराउँदा बिरामीले आफू ठगिएको महसुस गरिरहेका हुन्छन्। त्यसैले त पछिल्लो समय अनुचित रूपमा उपचार शुल्क असुलेको भन्दै सेवाग्राहीले आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग समक्ष गुनासो गर्ने क्रम बढेको छ। अतिरिक्त शुल्क लिएको पाइएपछि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले 2 महिना अघि काठमाडौँका 5 अस्पताल विरुद्ध ठगी मुद्दामा छानबिन गरी मुद्दा दायर गर्न काठमाडौँ प्रहरी परिसरलाई पत्राचार नै गरेको थियो। सरकारी स्तरबाट भएको अनुगमनकै क्रममा निजी अस्पतालहरूले बिरामीसँग 5% स्वास्थ्य सेवा शुल्क लिने ठाउँमा 13% भ्याट लिएको, स्वास्थ्य सेवा शुल्क बाहेक पनि सेवा शुल्क लिएको, त्यस्तै bed service charge, nursing charge लगायत शीर्षकमा मन लाग्दी शुल्क लिएको र अपाङ्ग विपन्न बिरामीका लागि छुट्याउनु पर्ने 10% बेड नछुट्याइएको पाइएको थियो। स्वास्थ्य मन्त्रालयले भने निजी अस्पतालले जथाभावी शुल्क लिएको विषयलाई छिट्टै नियमनको दायरामा ल्याउने आश्वासन दिएको छ।
अहिले पब्लिकहरूको गुनासो अनियन्त्रित रूपमा शुल्क लिएको छ भन्ने खालका गुनासाहरू पनि आएका छन्। ती गुनासाहरूलाई पनि एड्रेस हुने र अस्पतालहरूमा एकरूपता आओस् र अनियन्त्रित रूपमा शुल्क असुल्ने यदि परम्परा छ भने त्यसलाई चाहिँ न्यूनीकरण गर्ने अथवा त्यसलाई कानुनी दायराभित्र ल्याउने हिसाबले काम हुँदैछ।
शुल्कमा हुने मनोमानी रोक्नकै लागि स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 मा शुल्क निर्धारण समितिको व्यवस्था गरिएको थियो। तर समितिले शुल्क निर्धारणमा बेवास्ता गर्दा निजी तथा सामुदायिक अस्पतालहरूको चर्को शुल्कबाट बिरामी र तिनका आफन्तजन मारमा पर्दै आएका छन्। हाल भने शुल्क निर्धारण कार्यदल बनाइएको छ, तर आम नागरिकले कहिले राहतको महसुस गर्ने हुन् त्यसको जवाफ कसैसँग छैन। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।